उद्धारको महानता नबुझ्दाखेरि त्यस्तो प्रश्न आउँछ भनेर मलाई लाग्छ क्या। उद्धार भन्ने कुरा कति गहिरो छ, उद्धार भन्ने कुरा कति महान छ भन्ने कुरा नबुझ्दाखेरि चाहिँ यस्तो प्रश्न उठेको रहेछ भनेर म सोच्छु क्या। किनभने मेरो मनमा त्यस्तो प्रश्न आउँदैन। बाइबलले के भन्छ भन्दाखेरि उद्धार भनेको चाहिँ के तपाईँ विश्वास गर्नुहुन्छ भन्दा यसो उठाएर म विश्वास गर्छु है, विश्वास गर्ने भन्ने जुन अहिले चलन छ, ग्रहण गर्ने भन्ने एकदमै प्रचलित चलन छ प्रिय है। मान्छेले यसो मुखले एउटा प्रार्थना दोहोऱ्यायो भने विश्वास गर्यो भन्ने सिस्टम छ है। बिली ग्रामको प्रिचिङमा है कति मान्छेले त्यसरी एकदमै एउटा प्रार्थना गर्थ्यो, उसले प्रिचिङ गरिसकेपछि ल अब तपाईँ मसँग दोहोऱ्याउनुहोस् भन्थ्यो, मान्छेहरूले दोहोऱ्याउँथे प्रार्थना, तपाईँले उद्धार पाउनुभयो, सक्यो। करोडौँ मान्छेहरू, लाखौँ मान्छेहरूले त्यसरी सोचे मैले उद्धार पाएँ। बाइबलले कहिले भन्दैन त्यसरी उद्धार पाउँछ भनेर प्रिय। बाइबलले कहिले पनि त्यसरी कुनै एउटा सुसमाचारको वचन सुन्यो, सुसमाचारको वचन सुनेपछि लु अब एउटा प्रार्थना दोहोऱ्याउनुहोस् भन्दाखेरि प्रार्थना दोहोऱ्यायो, प्रार्थना दोहोऱ्याएपछि लु तपाईँले उद्धार पाउनुभयो है, उद्धार त्यो एकदम त्यहाँदेखि उसलाई बप्तिस्मा दियो, मण्डलीमा आउनु थाल्यो, मण्डलीमा भेटिदियो, सबै कुरा गरे। बाइबलले कहिले भन्दैन त्यस्तो प्रकारले उद्धार पाउने कुरा। बाइबलले त नयाँ जन्मको कुरा गरेको छ, परमेश्वरबाट प्राप्त गर्ने एउटा नयाँ स्वभावको कुरा गरेको छ, परमेश्वरको सन्तानमा गाभिने कुरा गरेको छ, प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पापलाई धुने कुरा गरेको छ। हाम्रो पापलाई धुँदाखेरि है, हाम्रो पापलाई धोएर त्यतिकै नराखेर तर पवित्र आत्माको एकदमै है हामीलाई पवित्र आत्माले छाप मारेर पवित्र आत्माको वरदान हामीले पाएका हुन्छौँ, जुन पवित्र आत्माले हामीभित्र एउटा नयाँ स्वभाव उत्पन्न गरेर त्यो नयाँ स्वभावले परमेश्वरको ईश्वरीय कुराहरूको खोजी गर्ने कुरा गरेको छ बाइबलमा। हामीले उद्धारलाई बुझ्यौँ भने यो कुरा बुझ्छौँ। उद्धार पाएको व्यक्ति त एउटा नयाँ स्वभावको व्यक्ति हुन्छ, परमेश्वरले ऊभित्र एउटा नयाँ सृष्टि गर्नुभएको हुन्छ। उसको मनमा इच्छाहरू, उसको चाहनाहरू है, उसलाई मन पर्ने र नमन पर्ने कुराहरू बदलेर जान्छ है। उसले अघिसम्म मुनि हेरिरहेको थियो भने अब माथि हेर्न थाल्छ। उसको नजर मुनि थियो भने, यताउता थियो भने अब उसको नजर माथि हुन थाल्छ। उसको जीवनमा पुरानो स्वभाव त हुन्छ है। अस्ति पनि सायद तपाईँहरूले हेरिरहनु भएको थियो होला दुईटा स्वभावको विषयमा। पुरानो स्वभाव हुन्छ, ऊ मरुन्जेलसम्म उसकोमा त्यो पुरानो स्वभाव पनि हुन्छ। पुरानो स्वभावले सधैँ उसलाई लडाउन खोज्छ, गिराउन खोज्छ, तर नयाँ स्वभाव पनि छ उसकोमा। नयाँ सृष्टि परमेश्वरले त्यहाँ गर्नु भएको छ। त्यो नयाँ सृष्टि उसलाई एकदमै त्यो पुरानो स्वभाव र नयाँ स्वभावको बिचमा क्लेश भइबस्छ जीवनभर। तर यो बाचाले चाहिँ के गर्छ भन्दाखेरि अचम्मको कुरा नि, त्यो क्लेशमा ढाडस पाउँछ क्या उसले। उसले त्यो जुन पुरानो स्वभाव र नयाँ स्वभावको जुन क्लेश छ, त्यो क्लेशमा उसले एउटा ढाडस पाउँछ। म लडिहालेँ भने, म गिरिहालेँ भने म नाश चाहिँ हुने छुइनँ। किन? परमेश्वरले मलाई अन्त्यसम्म सम्हाल्ने उहाँले के गर्नुभएको छ? उहाँले प्रतिज्ञा गर्नुभएको छ। अन्त्यसम्म सम्हाल्ने बाचा बाँध्नु भएको छ। र यो बाचा बाँध्ने, यो बाचा बाँधेर यो बाचाको ग्यारेन्टी लिने काम चाहिँ कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ है। त्यो कुरा हामी बाइबलमा देख्छौँ। यसै कारण हामीले यो कुरा याद राखौँ है। यो मलाई प्रश्न गर्दाखेरि म त्यसरी उत्तर दिन्छु के एउटा मान्छे उद्धार पाएपछि पापमा उसले जीवन बितायो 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 बितायो, त्यो भन्ने बित्तिकै म त्यहाँ कुरा रोकिहाल्छु। उद्धार पाएको मान्छेले त्यसरी पापमा जीवन बिताए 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 हुँदैन प्रिय। उसको जीवनमा पाप आउन सक्छ, संसारमा छ, शरीरमा छ, आउन सक्छ, तर ऊ त्यसमा ढुक्क भएर खुसीसँगले रहिरहँदैन है। उसकोमा त्यो पुरानो स्वभाव भएकोले गर्दा कुनै समय ऊ लड्न सक्छ है। पावलले भन्छ, जुन कुरा म गर्न चाहदिनँ त्यो म गरिपठाउँछु, जुन कुरा मलाई गर्न है मन छ त्यो म गर्दिनँ, गर्न सक्दिनँ। उसको जीवनमा पनि यो क्लेश थियो है। उसको पुरानो स्वभाव र नयाँ स्वभावको बिचमा एउटा युद्ध भइरहेको थियो। तर हामीलाई कति ठुलो प्रतिज्ञा छ है। हाम्रो यो जीवनमा परिस्थिति धेरै आउँछ, धेरैपल्ट हामी लड्ने अवस्थामा हामी पुग्छौँ, लडिपठाउँछौँ हामी, तर त्यो प्रतिज्ञा यति महान छ, यो उद्धार यति महान छ, यो प्रतिज्ञा यति महान छ है। हामी लड्यो भने के गर्नुहुन्छ उहाँले? हामीलाई उठाउनुहुन्छ है। हामी लड्यो भने उहाँले के गर्नुहुन्छ? हामीलाई बोक्नुहुन्छ त्यति बेला है। यो कुरालाई हामीले याद राखौँ। हामी लड्यो भने उहाँले हामीलाई त्यतिकै लडेको लडेकै हुन दिनुहुन्न, उहाँले हामीलाई है, उहाँले हामीलाई उठाउनुहुन्छ। त्यसै कारण है आज हामीले यो कुरा चाहिँ यहाँबाट के सिक्छौँ है, अब्राहमको जीवनबाट के सिक्छौँ भन्दाखेरि जब परमेश्वरले बाचा बाँध्नुहुन्छ त्यो बाचा सधैँ सधैँको निम्ति रहिरहने बाचा हो। त्यो बाचा किन सधैँ सधैँ रहिरहन्छ भन्दा त्यो बाचा पुरा गर्दा, त्यो बाचा पुरा गर्ने सम्बन्धमा उहाँले आफ्नो ईश्वरत्वलाई त्यहाँ दाउमा लगाउनु भएको छ। त्यो बाचा पुरा गर्न सक्नु भएन भने त उहाँ ईश्वर हुनु भएन है। त्यस्तो त्यो प्रकारको बहुमूल्य है, त्यो बाचाको मूल्य चाहिँ त्यति ठुलो छ परमेश्वरको नजरमा, दृष्टिमा। भने अर्को कुरा चाहिँ परमेश्वरले मान्छेको कमजोरीको पनि ख्याल गर्नुहुन्छ है। अब्राहमलाई त्यहाँ उहाँले हिँड्न लाउनु भएन त्यो बाचाबाट, किनभने परमेश्वरलाई थाहा थियो अब्राहमले त्यो बाचालाई पालन गर्न सक्दैन। तर परमेश्वरले नै त्यो बाचालाई बाँधेर है अब्राहमको कमजोरीलाई एकदमै त्यहाँ उहाँले मध्यनजर गर्नुभयो।